जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा दाइ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ के छ अब अहिले भर्खरै तपाईँ महाराज धिराज सुटिङ सक्नुभयो होला होइन? तपाईँ आचार्यको पनि मैले देखाएको थिएँ सुटिङतिर, के हो आचार्यमा पनि तपाईँ हो कि के हो दाइ यो?
अहिले मेरो तिनवटा फिल्म एकैचोटि सुटिङ भइरहेको थियो। त्यसमा आचार्य, महाराज धीराज अनि यी प्रकार भन्ने नि भइरहेछ होइन। अनि यता यतै बिजी छु, अलिकति मिडियामा पनि त्यति आउनु पाइरहेको छैन। तिमीहरूसँग पनि मेरो धेरै समयपछि भेटघाट भयो।
हो।
अहिले फिल्मतिरै बिजी छु।
दाइ अब यो आचार्यको सेटतिर देखाएको थिएँ निखिल दाइसँग तपाईँको फोटो होइन, हाम्रो नायिका पूर्णिका सिजापतिसँग फोटो देखाएको थिएँ।
सिजापति।
के छ दाइ आचार्यमा तपाईँको भूमिका चाहिँ?
मेरो भूमिका छ छैन के छ त्यो अब असोज 9 गते थाहा हुन्छ होइन। जे होस् आचार्य चाहिँ बवाल फिल्म बनाएछ भनेर यति चाहिँ मैले भन्न सक्छु। र मैले त मेरो स्ट्याटसहरूमा पनि लेख्दा थिएँ होइन, एक्सनमा एउटा नयाँ क्रान्ति आउँदैछ आचार्य मार्फत होइन। बवालै निखिल उप्रेतीजीले हुन त आजभन्दा 25, 26, 27 वर्ष अगाडि फर्स्ट फिल्म खेल्दा पनि एकदम आँधीबेरी नै ल्याएको मान्छे हो पिन्जडाबाट होइन। 7 तलाबाट एउटा एप्पल बक्सको भरमा बाल्न सक्ने त्यति आँटिलो मान्छे हो होइन। सुरुदेखि नै केही न केही गरेर नयाँ चिज ल्याइराख्ने मान्छे। झन् अहिलेको यो युगमा निखिलजी आचार्य बनेर आउँदै हुनुहुन्छ होइन। केही न केही विशेष छ, दर्शकहरूले असोज 9 गतेसम्म प्रतीक्षा गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अहिले मैले भनी भनी होइन यसले बढी बोल्यो भन्ने जस्तो हुन्छ होइन। जे होस् होइन, एक्सनमा नयाँ क्रान्ति आउँदैछ।
दाइ तपाईँले यो क्रान्ति आउँदैछ आउँदैछ भनिराख्दाखेरि हुन त हाम्रो पहिलादेखि नै अन्तर्वार्तामा तपाईँले धेरैचोटि बोल्नु भएको छ, 2 वर्ष होइन, तर यो भनिराख्दाखेरि अस्ति टिजर मतलब फर्स्ट लुक मोसन पोस्टर आयो, जुन लास्टको जुन दृश्य छ निखिल दाइले जुन त्यो गाडीको टायरलाई हातले समातेको, यसको भने फेरि निकै ट्रोल भयो दाइ, आलोचना भइरहेछ नि।
2 वर्ष भइसक्यो आचार्यको बारेमा बोल्न थालेँ। त्यो त निखिल उप्रेतीलाई एकदम रिस गर्ने डाहा गर्ने मान्छेहरूले फैलाएको हल्ला मात्र हो। पहिलो कुरो आचार्यको जुन यो कुरा आइरहेछ नि, त्यो कुनै ट्रेलर पनि होइन, त्यो कुनै टिजर पनि होइन क्या। त्यो एउटा पोस्टर रिलिजको एउटा फर्स्ट लुक हो क्या। ती भनिरहेको छ एउटा मोसन पोस्टर रिलिज। अरूहरूले चाहिँ पोस्टर मात्र रिलिज गर्थ्यो। अब निखिल उप्रेतीले अब अलिकति निखिलजी भएपछि एउटा नयाँ चिज त गर्नु पऱ्यो। अनि पोस्टरलाई भने जस्तै त्यो एउटा बाज राखेको फोटो छ, त्यो त्यही फोटो मात्र राखेको भए नि त हुन्थ्यो नि त।
हो। हुन्छ।
तर त्यो बाज कसरी आउँछ फिल्ममा भनेर त्यो देखाउनु खोजेको। अनि जुन त्यो गन हानेर जुन टायर घुमेर आउँछ, पछि निखिलजीको हातमा त्यो कृष्णको चक्र घुमेको जस्तो घुम्छ नि, त्यो पोस्टरको लागि मोसन पोस्टर भनेको छैन, त्यो सिनबाट यो पोस्टर आयो भनेर त्यो त्यति मात्र देखायो क्या।
हो।
जस्तै निखिलजीले सिर्फ पोस्टर मात्र रिलिज गरायो भने हुन्थ्यो क्या, तर उहाँले एउटा मोसन पोस्टर उहाँले सुरुवात गर्नुभयो फर्स्ट लुक भनेर होइन। त्यसमा मान्छेहरू झुके क्या, किनभने आचार्यको त भिएफएक्सको काम त भर्खर सुरु हुँदैछ, अनि भिएफएक्सको कुरा चाहिँ कहाँबाट आयो क्या। त्यो चाहिँ अब के हो भने पोस्टरमै त्यो बाज आउने सिन अथवा त्यो टायर घुम्ने सिनले मान्छेको दिमाग आउट भइसकेको छ क्या। एउटा मोसन पोस्टर रिलिजमा यस्तो छ भनेपछि ट्रेलरमा के आउला, टिजरमा के आउला, गीत कस्तो बन्ला, फिल्म नै पुरा कस्तो होला भन्ने सबले यहाँ भित्रभित्रै मनमा नै जिब्रो टोकिसक्यो। त्यही भएर मान्छेहरूले निखिललाई रिस गर्ने मान्छेहरूले त्यो फैलाएको एउटा हल्ला हो।
त्यो त
सायद तिनीहरूलाई यो मोसन पोस्टर भनेर नि के हो त्यो पनि थाहा छैन होला।
यो भिएफएक्स भएन भन्ने कुरा आयो कि त त्यसमा?
भिएफएक्स भएकै छैन त। अनि भिएफएक्स त भर्खर काम भइरहेछ त, हाम्रो यहीँ नै बन्दे प्रसाद कहाँ भइरहेछ, इन्डियातिर नि भइरहेछ, त्यो त आउनै बाँकी छैन, ट्रेलरमा आइहाल्छ नि। यो सिर्फ एउटा पोस्टर, मोसन पोस्टर रिलिज मात्र हो, फर्स्ट लुक रिलिज हो क्या। मान्छेले नबुझेर ए यो कस्तो भिएफएक्स भनिरहेछ क्या। जब फिल्म आउँछ मान्छे भने नि जिब्रो टोक्न बाध्य हुन्छ क्या यो फिल्म आएपछि। ट्रेलर नै आओस् न, थाहा पाइहाल्छ नि मान्छेले। अनि अर्को कुरो यो मोसन पिक्चर ए सरी मोसन पोस्टरमा पनि होइन, मैले त नराम्रो केही पनि देखाएको छैन।
पोस्टर
जुन चिलवाला छ, बाजवाला
त्यो चिल बाज आइन्जेलसम्म सबैले तारिफ गरे, त्यसमा जुन त्यही टायर समातेकोलाई मात्र ट्रोल भयो।
होइन, त्यहाँ पनि मान्छेहरूले कमेन्ट हेर्छु कि हेरिरहेको छु कि मैले, त्यसमा पनि हावाको के अरे एआईबाट एनिमेसन गरेर बाज ल्याइयो भनेको छ होइन। जब फिल्म आउँछ नि असोज 9 गते त्यहाँ मान्छे सक पर्छ क्या, किनभने आचार्यमा बाजको पनि भूमिका छ।
ए ओके।
ओहो यो मैले खोल्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो म झुकिएँ यहाँ। ठिक छ मैले खोलिदिएँ किनभने धेरैले कुरा काटे भयो।
पोस्टरमै देखिसकियो नि त।
होइन मान्छेहरूले यतिकै पोस्टरको लागि मात्र खिच्या भन्ने पनि हुन्छ नि त। प्रायः जसो फिल्मको पोस्टरहरू सबै फोटोसुट त गरे हुन्छ, तर आचार्यको चाहिँ सिनमै भएको पिक्चरहरू पोस्टर बनेर आइरहेछ। त्यही देखाउनको लागि एउटा मोसन पोस्टर रिलिज भएको हो होइन। बाज एआई सिआई केही पनि होइन, बाजको यसमा एउटा भूमिका नै छ। अनि जुन त्यो टायरवाला छ अहिले त्यो पोस्टरकै त्यो एउटा मोसन पोस्टरको एउटा फर्स्ट लुक मात्र ल्यायो क्या, त्यो फिल्ममा हेर्नु न त्यही सिन के छ। अनि मान्छेहरूले हतार गर्थ्यो कि बुझ्दैनन् क्या। अनि निखिललाई कसरी तल झार्ने, निखिलको कसरी खुट्टा तान्ने, किन निखिलको यो आचार्य भन्ने फिल्म हिट भइदियो भने धेरैको यहाँ होइन त्यो के भन्छ नि मनमा भुइँचालो जानेवाला छ नि त। त्यही भएर यो फिल्म कसरी फ्लप बनाउने भन्दाखेरि त्यहाँ के अरे भिएफएक्सको कुरा ल्याइदियो क्या। मलाई रिस गर्ने मान्छेले होइन के गर्छन् थाहा छ, अरू केही पनि भन्न सक्दैन, मेरो के खोट निकाल्नै सक्दैन। अनि कमेन्टमा के लेख्छ थाहा छ, जस्तै यो इन्टरभ्यू भइरहेछ, साला कोठाभित्र बसेर चस्मा लाउँछस् भन्छ क्या। मैले चस्मा किन लगाइरहेको छु बुझ्नेले बुझ्छन्, किन यत्रो लाइट बलिरहेछ होइन, आँखाको सेफ्टीको लागि लगाइरहेको छु। बरु बाहिर म घर बाहिर हुँदा चाहिँ बरु म चस्मा लगाउन्न, याद गरेर होला होइन।
हो।
तर यहाँ अब यत्रो लाइट छ वरिपरि, चस्मा मान्छेले अनि कहाँ खोट निकालौँ भने जस्तो के।
हो।
त्यो निखिलजीको नि यही हो, एउटा यो जस्ट एउटा फर्स्ट लुक हो, पोस्टर मोसन पोस्टर रिलिज भयो हो, यसको टिजर आओस् पहिला, यसपछि ट्रेलर आओस्, यसको गीत आओस्, निखिलजीको खतरा डान्स आउनेवाला छ है, यो पनि भनिदिएर जा।
दाइ त्यहाँ अब जस्तो यो रिस चाहिँ कसले गर्यो दाइ निखिल दाइको यसरी?
गर्छ नि अलिकति मान्छे कोही अगाडि बढ्न खोज्यो भने जसले पनि रिस गर्छ कि, चिन्दै नचिने मान्छेले रिस गर्छ नि।
निखिल दाइ त अब एक्सन किङै भनौँ होइन, कमब्याक एउटा हुँदैछ, लगभग 7-8 वर्षपछि आउँदै हुनुहुन्छ। अब अहिले अरू पनि एक्सन हिरो, एक्सन किङ भनेर अरू हिरो पनि नयाँ नयाँ पनि आइरहेका छन्, हाम्रो पुरानो अब विराज दाईहरू पनि आउनु अहिले चलिरहनु भएको छ।
मलाई त एक्सनको माहौल आयो नि म त एकदम खुसी हुन्छु यार, आफूलाई त मनपर्ने नि त थियो फिल्म।
त्यही भएर यो निखिल दाईलाई चाहिँ त्यही भएर यो अहिलेका अब भनौँ न, अब डाइरेक्ट भन्नु त मिल्दैन होइन, तैपनि अब यो एक्सन हिरोहरू भनेर जतिलाई भनिएको छ त्यताबाट पनि निखिललाई डाउन गर्नलाई यस्तो आएको हो कि दाइ?
भित्री खेल जे पनि हुनसक्छ होइन, तर राम्रो चिज चल्छ के, आचार्य चल्छ यति चाहिँ मलाई थाहा छ। इनिसियल व्यापक हान्छ आचार्यले होइन, अब लङ लास्टिङ भने होइन कुन फिल्म चल्छ कुन फिल्म चल्दैन त्यो त दर्शकहरूको हातमा छ। यदि आचार्यको स्टोरीले अलिकति मात्रै मनमा छोयो भने होइन फाँट्छ फेरि, लङ लास्टिङ जान्छ। जस्तै अहिले गौथली भन्ने फिल्म दर्शकहरूलाई मन छोयो, कसैले के गर्नै परेको छैन क्या, आफै मान्छे ओहिरेर गइरहेछन्।
हो।
मेरै आफन्तहरूलाई मैले पटक पटक गरेर होइन 5 चोटि मैले लैसकेँ यार गौथली हेर्नलाई, 5 चोटि म आफैले हेरिसकेँ। अब भनेपछि मान्छे आफै खोज्दै आउँछन् क्या राम्रो चिजको लागि होइन। र आचार्यमा नि जस्तै एक्सन फिल्म भन्दैमा होइन डाङडुङ फाइट गर्दैमा एक्सन हुँदैन क्या, एक्सनलाई माहौल मिल्नु पऱ्यो नि त, र त्यही अनुसारको एक्सन गर्न सुहाउने हिरो पनि हुनु पऱ्यो, जुन चिज आचार्यमा छ। जस्तै पहिला पहिलाका हिरोहरूलाई एक्सन गर्न सुहाउँथ्यो क्या, राजेश हमाल भयो, धीरेन शाक्य, विराज भट्ट, रमित ढुङ्गाना, निखिल उप्रेती, पहिलाका चाहिँ हिरोहरू पनि सबै सबै छपिटे छपिटे होइन, ज्यान पनि यहाँ हाम्रो तिग्रा जत्रो पाखुरा होइन। म त त्यो बेला आइपुगेको मान्छे हो कि फेरि 58 सालमा, त्यही भएर मैले आफ्नो ट्र्याक चेन्ज गरिदिएको क्या, म चाहिँ कमेडी एक्सनमा गइदिएँ कि त्यसपछि होइन, के गर्नु पऱ्यो जिम तिग्रा जत्रो पाखुरा बनाउनु पऱ्यो होइन भने होइन आफ्नो ट्रेन चेन्ज गर्नु पऱ्यो भनेर मैले सुरुको 5-7 वर्ष अर्कै टाइपमा गइरहेको थिएँ। 5-7 वर्षपछि ठ्याक्क ट्र्याकै चेन्ज गरिदिएँ कि, कमेडी पनि गर्नु थालेँ, भिलेन पनि गर्नु थालेँ, हिरो पनि गरिरहेको थिएँ होइन, मैले ट्र्याक चेन्ज गरेँ। र पहिलाका हिरोहरू चाहिँ साँच्चै नै एक्सन गर्न सुहाउने के, अहिले पछिल्ला हिरोहरूमा चाहिँ होइन कति एक्सन फिल्महरू त बन्यो नि, तर उनीहरूलाई सुहाएन के होइन। निखिल उप्रेती उड्दाखेरि यो मान्छे त उड्छ यार, यो त बाँदरै हो भन्ने हुन्छ नि त। विराज भट्टले त भय गरेर कराउँछ नि, ओ यसले त हान्छ यार, यसले त करङै भाँच्छ कि क्या भन्ने हुन्छ नि त। राजेश हमालको त हे गरेपछि सिद्धियो। पहिलाका मान्छेहरू एक्सनलाई सुहाउने के, र अब पहिलाकै मान्छेहरूको एकदम माहौल आइरहेछ होइन, म त एकदम खुसी छु। सबै दर्शकहरूलाई भेराइटी पाउँछ नि त।
दाइ
लभ स्टोरी हेर्ने हो भने पल शाहहरू छँदैछ, अनमोल छँदैछ, प्रदीप छ, अलिकति सोसल फिल्महरूमा दयाहाङ, विपिन कार्की, सौगात मल्लहरू छन्। अब यता निखिल, विराज, राजेश दाई, म त हाम्रो रमित ढुङ्गाना मामा पनि आउनुपर्छ भन्छु क्या, उहाँ आउनु त आउनुभयो बिचमा, तर नमेटिने घाउ भनेर आउनुभयो क्या, अनि केपी ओलीलाई खेलाइरहेछ अनि सिक्दैन नि
हो। दाइ जस्तो अब निखिल दाईको भनौँ न यत्रो वर्षपछि आएपछि अब तपाईँले हुन त पहिलेदेखि भन्नुभएको छ नयाँ नयाँ चिज देख्न पाइन्छ यसपालि, र तपाईँले त पोस्टरमा हेर्नुभयो होला राम्रोसँग, पछाडि ढाडमा त्यहाँ 2.0 पनि छ क्या दाइ, त्यो भनेको दोस्रो भर्सन।
पाइन्छ, हुनसक्छ।
के चाहिँ होला निखिल उप्रेतीको दोस्रो भर्सनमा दाइ?
पहिला आचार्य पहिलो भर्सन नै आओस् न होइन, त्यो दोस्रोको लागि त अझ पछि छ।
नै निखिल उप्रेतीको चाहिँ दोस्रो भर्सन होला नि त यो यत्रो पछि आउँदा।
त्यसको अरू विभिन्न कारण छ। अब आचार्यपछि चाहिँ मेरो विचारमा भैरव 2 बनाउनुहुन्छ होला उहाँले, होइन? मेरो कुराकानी हुँदा चाहिँ
भनेपछि अब निखिल उप्रेतीको दोस्रो भर्सन सुरु भएको अब यो आचार्यबाट।
त्यो हिसाबले बुझ्दा नि भयो। किनभने निखिल उप्रेती भनेको होइन एक्सनको लागि मात्रै एक्सन गर्ने मान्छे होइन कि, उहाँले त्यो इन्टरनेसनल लेभलकै एक्सन गर्ने मान्छे हो क्या। पहिल्यैदेखि थाहा छ, जस्तै पहिला पहिला हामीले रिलमा खिच्ने बेला समेत होइन अनेकौँ गरेका मान्छे हो नि त। हेलिकप्टरबाट नि हाम फालेको छ, सात तलाबाट नि हाम फालेको छ, आफ्नो ज्यान नै होइन हात हत्केलामा लिएर हिँडेको मान्छे हो क्या। कुन चाहिँ फिल्म फ्ल्यासब्याक भन्नेमा पहिलोचोटि त्यो पोखराको त्यो के भन्छ प्याराग्लाइडिङमा नि उडेको छ आफै फेरि सिङ्गल, उहाँ त पाइलट पनि हो त्यसको। अनि पहिल्यैदेखि होइन केही न केही नयाँ एक्सनमा प्रयोग गरिने मान्छे हो होइन। झन् यो आचार्यमा त होइन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन धेरै चिज प्रयोग छन्। जुन चिज फिल्म आएपछि तपाईँहरूलाई असोज 9 गते जब हलमा जानुहुन्छ होइन, हलमा फिल्म हेरे जस्तो चाहिँ लाग्नेवाला छ क्या,
दाइ जस्तो भनौँ न, अब मैले यसमा एउटा कुरा जोडिहालेँ, तपाईँसँगै गरेको अघिल्लो अन्तर्वार्तामा तपाईँले जुन अब यो निखिललाई तपाईँ इन्डियाबाट सिकेर आउनुभएको, सिकाएर पनि आउनुभएको कति कलाकारलाई, तपाईँले एउटा बोल्नुभएको थियो, एकदमै धेरैले त्यहाँ नेगेटिभ कमेन्ट गरे क्या दाइ मेरोमा, लगभग त्यो 15-16 लाखले हेऱ्यो त्यो भिडियो फेसबुकमा।
हो नि। के चाहिँ के बोलेको थियो?
तपाईँले जुन त्यो निखिल दाईलाई इन्डियामा अहिले ऋतिक रोशन होइन, अब रोहित सेट्टीहरूले
ए अँ,
के भिडियो कलमै ढोक्छन्, नमस्ते भन्छन् भन्ने कुरालाई अलि हावा हो भनेर भने धेरै कमेन्ट त्यस्तो आयो क्या दाइ।
त्यो धेरै होइन, त्यो केही मिश्रित भ्यूहरू हुन्छन्, त्यो मिश्रित भ्यूहरूको राम्रो सुन्ने उनै छैन। रोहित शेट्टी कुनै दिन नेपाल आयो भने थाहा हुन्छ, त्यति उनीहरू मिल्ने मान्छेहरू।
साँच
रोहित शेट्टी र निखिल उप्रेतीको अहिले पनि एक दिन दुई दिन बिराएर कुरा हुन्छ यार। अनि ढोग्नेको कुरा गर्ने छ भने मैले रोहित शेट्टीले ढोगे भनेको छैन, उनीहरू साथी हो, उनीहरू एक्सन फिल्डकै।
ऋतिक रोशन, रानी मुखर्जी, बबी देओल तपाईँले नाम लिनुभएको थियो।
रानी मुखर्जी, बबी देओल, करिश्मा कपुर, उनीहरूले समेत होइन। त्यो अर्को यहाँ नेपालमा नि फिल्म खेल्न आउनुभएको थियो के अरे, त्यो एकजना सिरियलको हिरोइन हुनुहुन्थ्यो नि, प्रेरणा कि के भन्ने, उहाँको नाम बिर्सेँ मैले,
त्यो निखिल दाई चाहिँ फिल्म खेले।
उहाँसँग फिल्म पनि खेल्नुभयो उहाँ।
श्वेता तिवारी।
श्वेता तिवारी, जोसुकै कुनै दिन निखिल उप्रेतीले बलिउड स्टारसँग फोन गर्दाखेरि अथवा भिडियो कल गर्दाखेरि होइन एकताल हेरोस् क्या उनीहरूले, कुन दिन म झुक्काएर खिचिदिन्छु, म मोबाइल टिभीमा आउँदा 100% हो।
साँच्चै हो दाइ यो कुरा तपाईँले देख्नुभएको हो?
अँ
किनभने धेरैले पत्याएनन् क्या कुरा।
कहाँ पत्याउँछ राम्रो कुरा, कहाँ पत्याउँछ त? यहाँ त हावा हावा कुराहरू नै पत्याउँछ क्या। यहाँ एसएलसी 3 चोटि फेल भएर घरबाट निकालेको मान्छेले म पिएचडी होल्डर भनेर हिँड्छ, त्यो कुरा चाहिँ पत्याउँछ क्या। गाउँमा एसएलसी 3 चोटि कि 4 चोटि दिँदा नि पास गर्न नसकेका मान्छे कोही कोही छन् क्या यहाँ, मलाई थाहा छ त्यो मान्छेहरू। अनि आएर अब यहाँ नेपालमा त जे बोल्दैन हो, म त पिएचडी भन्छ। पिएचडी गरेर मान्छेको लेभल दिमाग के हुन्छ हामीलाई थाहा हुँदैन होइन।
हो।
तिनीहरूको इन्टरभ्यू तिनीहरूको हरकत हेर्दा थाहा हुन्छ कि होइन, तिनीहरू साला 5 कक्षा पनि फेल हुने क्या। अनि नेपालमा जे भने त्यो भन्दा चाहिँ पत्याउँछ क्या। टिकटकतिर जाऊ होइन, कस्ता कस्ता लुटेराहरू हुन्छन् क्या, मान्छेहरूलाई झुक्याउनलाई होइन, ए म तपाईँहरूले पठाएको गिफ्ट समाज सेवा गर्छु भनेर लाइभ बसिरहेको हुन्छ, त्यही गिफ्ट गरिरहेको हुन्छन् मान्छेहरूले फेरि। अनि ओरिजिनल समाजसेवी कहिलेकाहीँ टिकटकमा आए चाहिँ साला भिखारी फेरि आइस भन्छ मलाई चाहिँ फेरि। यो नेपाल त्यस्तो हो क्या। अनि निखिल उप्रेतीको बम्बईको होइन, अहिले त मुम्बई भन्छ क्या अरे होइन, त्यहाँको टप टप ए लेभलका कलाकारहरूले होइन निखिल उप्रेतीलाई कति इज्जत गर्छ भन्ने कुरो मैले देखाएको छु कि, मलाई थाहा छ त्यो कुरो
ओके, अब यसको टिजरको कुरा गरेँ मैले, टिजर चाहिँ भदौको 10 गते आउँदैछ दाइ, फिल्म असोजको 9 गते, लगभग एक महिना अगाडि टिजर आउँछ।
हो।
टिजरले अब कस्तो माहौल ल्याउला, यो जुन अहिले अलिकति ट्रोल आलोचना भएछ यसलाई टोटल चेन्ज गरिदिएला दाइ?
टिजर आएपछि यो त कुराकानी नै निस्किँदैन। टिजर पछि झन् ट्रेलर आएपछि ए कहिले आउँछ असोज 9 गते भनेर मान्छेले आफ्नै टेबल ठोक्नु थाल्छ। ल ट्रेलर हेर्दैछौँ, किनभने होइन आचार्यको ट्रेलर जसले काटिरहेछ अहिले, अस्ति मेरो भेट भएको थियो यहाँ बन्दे, हाम्रो बन्दे प्रसादको स्टुडियोमा होइन, ट्रेलर कस्तो आउँदैछ आचार्यको भनेर मैले सोधेँ होइन, मलाई जय सर यार के हाल्ने के नहाल्ने मेरो दिमाग खराब भइसक्यो कि, यो पनि हाल्न मन लाग्छ अरे, त्यो पनि हाल्न मन लाग्छ अरे, यो हालेर अब फेरि त्यो गर्दा त पुरै फिल्म हाल्नु पऱ्यो होइन।
हो।
अनि त्योबाट ट्रेलर भनेको टिजर भनेको त 1 मिनट 2 मिनट 3 मिनट त्यही त हो, ल म्याक्सिमम् 4 मिनट 5 मिनट। ट्रेलर काट्नेलाई यहाँ मुस्किल परिरहेको छ कि यो फिल्मको।
यहाँ पनि नपत्याउने होला, आज थाहा पाइहाल्छ नि। किनभने म अस्ति त्यहाँ डबिङमा गएको थिएँ, त्यहाँ मेरो कुराकानी भयो क्या, ट्रेलर चाहिँ बवाल बन्नुपर्छ है भनेर भनेको थिएँ मैले होइन। दाइ ट्रेलर यत्तिकै एउटा नर्मल काटेको हेरेको थिएँ कि मैले, यो हाल्ने भनेर अलिकति ट्रेलर यो सिन हाल्ने भनेर, जस्तै 2.5 घन्टाको फिल्म छ भने आधा घन्टा 35 मिनट 40 मिनटको एउटा खाका तयार पारेको हुन्छ नि त सब काटेर। त्यहाँ म आफै छक्क परेको, अब कुन चाहिँ हाल्ने त?
तपाईँले त अलिअलि क्लिप हेर्नुभयो होला नि त फिल्मको।
मैले त फिल्मै हेरेको छु नि, के को क्लिप नि।
भनेपछि बाबालाई धमाकै मचाउँछ दाइ।
मचाउँछ भने जस्तै मैले के भने उनीहरूले जुन त्यो ट्रेलरको लागि जुन मसला कलेक्ट गरेको थियो नि त, म हेर्दै गएँ, भाइ यो चाहिँ हाल है, पहिला हेर्दै जानु नि दाइ भने, यो पनि हाल्नै पर्छ, त्यो पनि हाल्नै पर्छ। मैले भन्दा भन्दा होइन, मैले ट्रेलर काटेँ भने पनि 15-20 मिनटको बन्ने रहेछ क्या। भनेपछि होइन ट्रेलरमा के राख्ने भन्ने नै मान्छेहरूलाई कन्फ्युज छ क्या। भनेपछि फिल्म कस्तो होला त्यही कुरा।
5 सेकेन्डमा म ब्याट्री चेन्ज गरिहाल्छु क्या, ब्याट्री सकियो।
तिमीहरूको ब्याट्री चेन्ज हुन्छ, मोबाइल टिभी त्यहाँ कन्टिन्यू हुन्छ, ठिक छ।
दाइ बोल्नु न तपाईँ।
असोज 9 गते आचार्य आउँदैछ, सबले प्रतीक्षा गर्नु होला। अरू कति मिडियाको यहाँ ब्याट्री चेन्ज के के प्रोग्राम भइरहेछ, तर हाम्रो मोबाइल टिभीको चाहिँ होइन दिनभर रातभर खिचे पनि बाल छैन होइन।
ओके दाइ, जस्तो अब यही अस्ति जुन मोसन पोस्टर आयो, निखिल उप्रेती हुन्छ, सन्चिता लुइँटेल त अब श्रीमती निर्मात्री, तर निर्मात्रीको नामै आएन दाइ।
निर्मात्री किन निर्माता सन्चिता लुइँटेल भनेर त आइरहेछ त।
अब नाम आएन, सन्चिता दिदीले यसको मतलब सेयर पनि गर्नु भएन यो अस्ति आएको जुन मोसन पोस्टर। अहिले अलिकति आज न्युज पनि आएको छ, अलिकति सम्बन्ध चिसिएको हो कि भन्ने कुरा आएको छ कि दाइ। तपाईँ त परिवारसँगै नजिक हुनुहुन्छ।
खै मलाई चाहिँ लाग्दैन, किनभने हिजो छाडी अस्ति तिमीहरू जहाँ बसिरहेको छौ त्यहाँ अरू मिडियाहरू थियो, जस्तै हाम्रो विनिताको जुम टिभी अनि हाम्रो मनिष कार्कीको के थियो, मनिषको फिल्मी बस सबले इन्टरभ्यू लिइरहेको थियो।
फिल्मी बज।
अनि इन्टरभ्यू लिँदा लिँदै हाम्रो मिसेस मनिष कार्कीले सन्चिताजीलाई फोन गरेर लाउनु भएको थियो, यही आचार्यकै बारेमा थियो है। यही मोसन पिक्चर के अरे मोसन पोस्टर रिलिज भएको भोलिपल्ट कि पर्सिपल्टको कुरो हो। अनि त्यहीँ बसेर सन्चिताजीलाई फोन लगाइरहनु भएको थियो, म यहाँ इन्टरभ्यू दिइरहेको थिएँ, सन्चिताजी त्यहाँ मरिमरि हाँसिरहनु भएको थियो। मलाई लाज लाग्यो भन्दै हुनुहुन्थ्यो कि मैले बोलेको थिएँ, मैले त्यति तारिफ गरिरहेको थिएँ नि त। खै मलाई चाहिँ लाग्दैन है त्यस्तो। अब तत्काल अहिले के भयो भने मलाई थाहा छैन होइन, म अहिले भर्खर तिमीहरूकै मुखबाट सुन्दैछु यो कुरो चाहिँ।
त त्यस्तै कुरा आएको छ क्या दाइ, किनभने अब मेन कुरा पोस्टर सेयर चाहिँ किन गर्नु भएन?
के आयो भन्नुभयो?
निर्मात्री हो भने त पोस्टर त यो अस्ति आएको मोसन पोस्टर सेयर गर्नु पर्यो, भिडियो सेयर गर्नु पर्यो।
पोस्टर सेयर गर्नु भएको छैन, सायद केही फेसबुकमा केही प्रब्लम आएको छ कि त्यो पनि हुनसक्छ नि।
छैन, यो सम्बन्ध चिसियो भन्ने कुरो पनि आयो कि उहाँ मेन कुरा चाहिँ।
त्यही पोस्टर सेयर नभए भएर त्यो भने पनि हुनसक्छ। त्यो पोस्टर सेयर नहुनु मलाई चाहिँ थाहा छैन फेरि, म सन्चिताजीसँग फेसबुकमा फ्रेन्ड छैन, त्यो हिसाबले मलाई थाहा छैन। तर त्यो पोस्टर रिलिज भएपछि 2-4 दिनपछिको कुरा भन्दैछु, यही कोठामा म यहाँबाट इन्टरभ्यू दिइरहेको थिएँ, उहाँ हाम्रो मनिषको श्रीमती अनुको भिडियो कलमा उहाँ हुनुहुन्थ्यो त्यहीँ नै अगाडि नै। त्यो भए भए त होइन जयकिशनले निखिलको प्रशंसा गरिरहेको छ, काट्दै भनेर काटिदिन्थ्यो होला नि त। तर उहाँ हाँसेर सुनेर हेरेर बसिरहनु भएको थियो क्या। अरूले पछि हेऱ्यो त्यो इन्टरभ्यू, सन्चिताजीले यहाँबाट लाइभ हेरिरहनु भएको थियो तपाईँ तिमीहरू बसेको ठाउँबाट। त्यही भएर त्यस्तो नहोला, नहोस् पनि होइन, किनभने निखिलजी सन्चिताजी एकदमै मिलेकै देख्छु म त।
तर त जस्तो अब निर्मात्री भने उहाँले पहिलादेखि त्यत्रो बोल्नुभएको छ, लागि पर्नु भएको छ, अहिले पोस्टरै एउटा सेयर नगर्नु होइन, निर्मात्रीमा पनि उहाँको नाम छैन, यसले त
पोस्टरमा नाम छैन उहाँको,
छैन।
खै हेरौँ त। मैले फेरि यो फेसबुके न्युजहरू, सामाजिक सञ्जाल न्युजहरू भर लाग्दैन कि, हावामा के के ल्याउँछ ल्याउँछ।
ओके दाइ, हामी यहाँ हेरिहाल्छौँ होइन।
त्यस्तो नहोला, नहोस् पनि, त्यो हुँदा पनि हुँदैन। किनभने आचार्यको सुटिङमा सन्चिताजी पनि धेरै खटिनु भएको छ। त्यो कलाकारहरूको कास्टिङ हुन्छ नि, कास्टिङदेखि नै त्यति कुरा मलाई थाहा छ। सायद उहाँको फेसबुकमा सेयर पनि भएको छ होला, तिमीहरूले नदेखा होला, मैले चाहिँ देखाएको जस्तो लाग्छ है।
होइन, तर गर्नुभएको छैन दाइ, आएकै छैन उहाँको।
ल देखाऊ त, म पत्याउँदैन। अब यो इन्टरभ्यू हेर्ने मान्छेहरू सबै सन्चिताजीको फेसबुकमा जाने भयो। अब
उहाँले यस्तो छ गौँथलीदेखि आइएम जितबहादुर सबै यहाँ फोटोहरू हाल्नुभएको छ, तर आफ्नै फिल्मको हाल्नुभएको छैन क्या दाइ।
पोस्टर आएको त अस्ति भर्खर त हो, 3-4-5 दिन त भयो बल्ल। गौँथलीको हाल्नुभयो उहाँले फिल्म हेरेर, I'm Jitbahadur हाल्नुभएको छ, तर आफ्नै फिल्मको आएन त। यो चाहिँ अलिकति
उहाँको लास्ट पोस्ट नै जुलाई 17, धेरै दिन अगाडि रहेछ त।
त्यो गौँथली हेरेपछि उहाँले हाल्नुभयो। र दाइ आज बल्ल अगस्त 5 हो, 20 दिन अगाडि त हो लगभग।
सायद कतै के काममा कतै बिजी पनि हुनसक्छ, किनभने उहाँ फेसबुकमा एक्टिभ नभएकै धेरै दिन भइसकेको रहेछ क्या, यति त थाहा भयो नि त।
हुन्छ, जुन हल्ला छ नि त, तपाईँ नजिक हुनु, तपाईँलाई चाहिँ के लाग्छ? पहिला पहिला पनि कहिले कहिले आउँथ्यो नि त यस्ता कुराहरू, निखिल र सञ्चिताको सम्बन्धमा यस्ता यस्ता कुराहरू पहिला पनि आउँथ्यो।
मलाई यो लाग्दैन थियो, मैले अरूको चाहिँ सुनेको थिएँ, उहाँहरूको चाहिँ सुनेको छैन है। फेरि अस्ति कलाकार सङ्घको चुनावमा हालसालै त्यो बेला निखिलजी र सञ्चिताजी सँगै आउनुभयो, उहाँको छोरीहरू पनि छोराहरू पनि सँगै आएको हो होइन।
सँगै आउनुभयो हो।
मलाई चाहिँ त्यस्तो लाग्दैन यो, किनभने उहाँ फेसबुक केही ह्याक भए पनि हुनसक्छ, किनभने 15-20 दिन भइसकेको रहेछ नि त, फेसबुकै एक्टिभ छैन क्या, त्यही भएर एक्कासी त्यसरी शङ्का गरी नहालौँ।
होइन, आज न्युजहरू पनि आएको छ त, जताततै न्युज आयो।
न्युज त नेपालमा जे पनि आइहाल्छ नि, मै मराएको न्युज कति आइसक्यो, म अहिले पनि यहाँ बोलिरहेको छु कि होइन। त्यही भएर आधिकारिक रूपमा केही कुरा नआइकन होइन, म यसमा मैले बोल्न पनि मिल्दैन, म बोल्दा पनि बोल्दैन, किनभने म आफूले थाहा भएको कुरा त मैले भनिदिएँ नि त। 2-3 दिन अगाडि तिमीहरूको ठाउँमा त्यहाँ हाम्रो विनिताहरू, अनुहरू, थुप्रै मिडियाहरू आएको थियो, उनीहरूलाई पनि सोद्धा हुन्छ, सञ्चिताजीले पुरा लाइभमा मेरो इन्टरभ्यू हेरिरहनु भएको थियो। मैले मोबाइल टिभीमा त्यो इन्टरभ्यू हिजो हालेको छु।
तर यो फिल्ममा हामीले यो बुझेअनुसार यो फिल्ममा लगानी फेरि सञ्चिता दिदीको पनि छ अरे होइन, अर्को पनि हुनुहुन्छ कृष्ण भट्टराई एउटा प्रोड्युसर हुनुहुन्छ, प्लस सञ्चिता दिदी। लगानी सञ्चिता दिदीको आफ्नै कमाइ नै उहाँले यसमा हाल्नुभएको छ भन्ने कुरा छ क्या।
निर्माता भएपछि आफ्नै कमाइ हाल्ने त नि,
तर नाम छैन फेरि यहाँ प्रोड्युसरमा कृष्ण भट्टराईको मात्र नाम छ क्या दाइ।
त्यो उहाँहरूको के होला नि, त्यो निखिलजीहरूको भर्सन आउँछ त्यसमा। मलाई त उहाँको पनि नाम छ जस्तो लाग्छ। त्यो चाहिँ तिमीले कहाँ देख्यौ? खै पोस्टर हेरौँ त,
पोस्टरहरूमा पनि छैन नि त। यो अलि यहाँ जुम गर्दाखेरि अलि सानो आयो कि यहाँ लगभग, यो राम्रोसँग यो बुझिएन।
खै तिमीहरूले मेरो दिमाग खल्बलाइदियो, म थाहा पाइहाल्छु नि चाँडै।
यो पोस्टर एउटा लाम्चो खाले पोस्टर आएको थियो नि कता हो,
लामो मैले अघि हेरेको त्यही हो।
यसमा अक्षरै बुझिएन।
के मैले किन हेर्न खोजेँ भने होइन, आचार्यको पोस्टर निखिलजीको फ्यानहरू आफैले बनाइदिइरहेछ क्या,
यो मेन पोस्टर त यो हो, निखिल दाले सेयर गरेको पोस्टर, तर नाम अलिक क्लियर आउँदैन त्यहाँ यो अहिले मोबाइलमा हेर्दा। तर प्रोड्युसमा चाहिँ कृष्ण भट्टराई मात्र छ त्यहाँ, तपाईँले देख्नुभयो होला। माथि पनि निखिल उप्रेती फिल्म मतलब प्रोडक्सन मात्र छ होइन। त्यहाँ सञ्चिता दिदीको चाहिँ अलिकति आएन, सेयर गर्नु भएन भने चाहिँ केही न केही त पक्कै होला नि त।
मैले पनि देखिनँ।
त्यो अलिकति यो अर्को पोस्टरमा
छ होला, नाम छ होला,
तपाईँलाई त्यस्तो केही थाहा छैन त्यस्तो?
मलाई थाहा छैन। मैले त भनेको आफूलाई थाहा भएको कुरो 2 दिन अगाडि, 2-3 दिन अगाडि यहीँ यही रुममै सञ्चिताजीले निखिलजीको म प्रशंसा गरिरहेको थिएँ। त्यो इन्टरभ्यू अरूले चाहिँ अस्ति नै हालिसकेको थियो, 2-3 दिन अगाडि। मैले चाहिँ हिजो कि कहिले हालेको छु, हिजो अस्ति नै मोबाइल टिभीमा त्यही हेर्दा पनि थाहा हुन्छ। किन सञ्चिताजीले एकदम हाँसेर पुरा हेरिरहनु भएको थियो, मलाई धन्यवाद पनि दिनुभएको थियो। यति त्यस्तो हो भने त मान्छेले हेर्दैन नि त होइन।
तर कता कता हल्ला पनि सुनिन्छ, अब हल्लाको कुरा होइन, जस्तो उहाँको अब निर्मात्री उहाँ लगानी उहाँको छ, नाम छैन।
हल्ला
सञ्चिता दिदीले कतै यो के भन्छ निखिलसँग लगानी पनि फिर्ता माग्नु भएको छ भन्ने कुरा पनि हल्ला चलेको छ।
जस्तै कृष्ण भट्टराई भन्नेले सिङ्गल टेक ओभर गरे पनि त हुनसक्छ नि त। कति फिल्महरू एउटाले सुरु गर्छ अर्कोले बनाउँछ नि त होइन। त्यो पनि होला कि मैले एउटा आफूलाई लागेको कुरो मात्रै भनेको है। फेरि मलाई यो किनभने थाहा नभएको कुरोमा बोल्न मन लाग्दैन होइन, यो बोल्न पनि हुन्न।
हो
फेरि थाहा भयो भने म यहाँ पर्र भनिदिइहाल्थेँ, फेरि मेरो मनमा कुरा रहँदैन क्या।
ओके, अब फिल्मको पछि प्रोग्राम हुँदाखेरि यो कुराहरू त पक्कै आइ नै हाल्छन् होइन।
यो त तिमीहरूले निखिलजीहरूलाई सञ्चिताजीहरूलाई भेटेपछि कहाँ छोड्छौ र सोधिहाल्छौ होइन, त्यसपछि मैले पनि थाहा पाउँछु होला।
उहाँ हो।
तर मैले थाहा भए अनुसार चाहिँ 2-3 दिन अगाडि इन्टरभ्यूमा मेरो लाइभ सञ्चिताजीले हेरिरहनु भएको थियो र उहाँले thank you पनि भन्नुभएको थियो मलाई, राम्रो बोलिदिनु भएकोमा भनेर।
ओके ओके दाइ, केही छ लास्टमा यो
लास्टमा केही पनि छैन। अब असोज 9 गते, असोज 9 गते आचार्य आउँदैछ होइन।
आचार्यको बारेमा?
यस्तो
तपाईँ हुनुहुन्छ कि हुन्न यो लास्टमा त यो?
त्यो 9 गते नै थाहा हुन्छ आचार्यमा को को छ को को छैन होइन। मान्छेहरू धेरै सरप्राइज हुनेवाला छ, सोच्दै नसोचेका मान्छेहरू पनि हुनसक्छ यो फिल्ममा होइन। मेरो कुरै छोडिदिउँ, म त सानोतिनो मान्छे, जे पनि हुनसक्छ असोज 9 गते होइन। 9 गतेलाई प्रतीक्षा गरौँ र के भन्छ निखिलजीको कमब्याकलाई सबले एकदम हृदय खोलेर स्वागत गरौँ। म त एकदमै कहिले 9 गते आउला भनेर कुरिरहेको छु।
त्यसै गरी मेरो अरू फिल्म पनि आउँदैछ, महाराज धीराज, यी प्रकार अब चाँडै आउँछ होला होइन, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। यो अहिले फेरि यो धेरै पछि 1-2 वर्षपछि क्यामेरा फेस गरेर होला, एक्टिङमा आएर होला, फेरि मलाई पनि फिल्म बनाउनु जोस चलिरहेछ होइन, फेरि धुम 5 बनाऊ कि भन्ने लागिरहेछ। यदि बनायो भने धुम 5 पनि चाँडै आउँछ, होइन भने आचार्यलाई प्रतीक्षा गर्नु होला, महाराज धीराज प्रतीक्षा गर्नु होला, यी प्रकार प्रतीक्षा गर्नु होला। धन्यवाद, नमस्ते।